हेलो सम्पूर्ण साथीहरू, म चाहिँ अहिले तपाईँहरूलाई देखाउन गइरहेको छु जुन चाहिँ हामीहरू बस्ने कम्पाउन्डको माथि छतबाट देखिने सम्पूर्ण दृश्यहरू, जुन चाहिँ म वरपर को साइडको दृश्यहरू देखाउनेछु तपाईँहरूलाई। यसरी हेर्न सक्नुहुन्छ जुन चाहिँ यो कम्पाउन्डको एक हिस्सा हो, यसरी देख्न सक्नुहुन्छ भनेपछि जुन चाहिँ यसरी भयो भनेपछि जुन चाहिँ यो एसीहरूको फ्यानहरू माथि रहेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ भने यसरी म अर्को साइडमा देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँ माथि छतबाट देखिने दृश्यहरू यो कम्पाउन्डभित्रको तपाईँहरूले देख्न सक्नुहुन्छ सजिलो तरिकाले। भने मान्छेहरू बसेर कसैले गफसफ गर्ने भने घरतिर फोन गरी बसिरहेको छ, आफ्नो फोनमा मान्छेहरू एकदमै बिजी छ भने यसरी तपाईँहरू छतबाट यो अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू है त। भनेपछि एवं प्रकारले मलाई पनि यसरी देख्न सक्नुहुन्छ। र यो साइडमा भयो भनेपछि म तपाईँहरूलाई फेरि अर्को साइडमा देखाउन चाहन्छु। अर्को साइडमा साथीहरू पार्क देख्न सक्नुहुन्छ र पार्कमा भलिबल, फुटबल अनि बास्केटबल खेल्ने गर्छ र अहिले चाहिँ के के गरिरहेको छ त्यो अवस्था म तपाईँहरूलाई देखाउनेछु भने कसै कसै क्रिकेट खेलिरहेको होला र आज छुट्टीको समय हो, अझै टाइम भएको छैन, त्यही पनि साँझ पख मान्छेहरू को भिडभाड अत्याधिक बढ्ने हुन्छ र तपाईँहरूलाई म देखाउने छु है त। यहाँको दृश्य म तपाईँहरूलाई मजाले देखाउने छु, जुन चाहिँ हेर्दै जानुहोला। यो नजिकै छ, त्यो धेरै टाढा छैन जुन पार्क। केही सानो दृश्यहरू, सानो क्लिपहरू तपाईँ यसरी देख्न सक्नुहुन्छ यहाँबाट भने म तपाईँहरूलाई फुल दृश्य म यो साइडबाट देखाउन चाहन्छु। यो साइडबाट तपाईँहरूले पुराको पुरा ए टु जेड भ्यूहरू देख्न सक्नुहुन्छ यहाँबाट र तपाईँहरूलाई म मजाले सजिलो तरिकाले यहाँबाट देखाउन सक्छु। यो भनेको पार्क हो, साँझ बिहान हिँडडुल गर्ने र सानो जगिङ गर्ने, एक्सर्साइज गर्ने पार्क हो भने जुन चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मान्छेहरू त्यहाँ चाहिँ हजारौँ सङ्ख्यामा उपस्थित भएको छ। अहिले साँझ एकदम भिडभाड छ, अझै योभन्दा पनि अत्याधिक मात्रामा भिड हुने गर्दछ। यो चाहिँ अझै समय र बेला भएको छैन, केही समय यसको एक दुई घन्टा पछाडि टन्न मान्छे हुनेछ। अहिलेलाई चाहिँ अलिक त्यति धेरै छैन, त्यही पनि हजारौँ सङ्ख्यामा छ मान्छे त्यहाँनिर। भनेपछि यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ, उता पनि यो कम्पाउन्ड नै हो, जुन चाहिँ यो साइडतिर सबै कम्पाउन्डै कम्पाउन्ड हो, जुन चाहिँ मान्छेहरूको बस्ने वासस्थान हो भने उता यो देख्नुहुन्छ अगाडिपट्टि त्यो साइडतिर चाहिँ फ्याक्ट्री छ उता उता लास्टतिर, र अस्ति भर्खरै हानेको पनि त्यहीँ हो। उताबाट अब चाहिँ यो खुलाउन नहुने कुरो हो। अब चाहिँ यसमा फेरि भाइलेसन दिन्छ, किन भनेपछि चाहिँ प्रचार प्रसार गर्न रोक लगाएको छ भने यो पनि उता पनि फ्याक्ट्री साइड हो, यो पनि फ्याक्ट्री बन्ने गर्छ त्यहाँनिर। भनेपछि यो साइडमा देख्न सक्नुहुन्छ र लगत्तै मलाई पनि यहाँ यो फ्रेममा देख्न सक्नुहुन्छ। म यहाँबाट माथि छतबाट यहाँको दृश्य मजाले खिचिरहेको छु। तपाईँहरू सजिलो तरिकाले अनुमान गर्न सक्नुहुन्छ कि म चाहिँ अहिले छतमा छु भनेर। तपाईँहरू हेर्दै जानुहोस्। ल यो दृश्य देखाइसकेपछि साथीहरू म चाहिँ तपाईँहरूलाई चाहिँ बास्केटबल खेलेको देखाउन गइरहेको छु, जुन चाहिँ बास्केटबल खेलिरहेको साथीहरू यहाँ चाहिँ हरेक दिन साँझ र बिहान पख खेल्ने गरिन्छ र स्पेसल छुट्टीको टाइममा एकदम भव्य रमाइलो गर्छ। जुन चाहिँ फ्राइडे सटरडे आउँदाखेरि यहाँनिर ठुल्ठुलो इभेन्ट हुने गर्छ भनेपछि केटा या अनि केटीहरू साथमा आएर यहाँ ठुल्ठुलो प्रोग्राममा डान्ससहित यो खेलकुद सुरु गर्ने गरेको हुन्छ भने भव्य रमाइलो हुन्छ। यिनीहरू चाहिँ हरेक छुट्टीको टाइममा यस खेल खेलेर रमाइलो गरेर दिन बिताउने गर्छ भन्दै र उसले बल पाइसक्यो भनेपछि बल अगाडि बढाइरहेको छ साथीले। ल सक्सेस हुन सकेन भनेपछि जुन चाहिँ बल चाहिँ कुदाइरहेको छ र उता विपक्षले पक्रिसक्यो, विपक्षले पक्रिसकेपछि उता लगिसक्यो। ल उसले पनि ल अन्तिम सेकेन्डचोटि सेकेन्ड चान्सेसमा उसले चाहिँ गोल गर्न सफल भयो भने अब चाहिँ एकजना साथीले ल्याउँदैछ बल। ओ सक्सेस हुन सकेन।
अब उसले हान्दैछ, उसले चाहिँ गोल ल फल गरिसक्यो भनेपछि साथीले अब चाहिँ चान्सेस अर्को पायो। यसले चाहिँ प्र्याक्टिस गरिरहेको छ भनेपछि अब चाहिँ उसले फल गरेपछि उसले पेनाल्टी पाइरहेको छ। उसले सुटआउट हान्नु गइरहेको छ। पेनाल्टी नभएर चाहिँ बल मात्र पाएको छ उसले। भनेपछि गोल गर्नुको लागि चाहिँ ऊ तत्पर छ। सक्सेस भएन, सक्सेस नभएको खण्डमा अर्कोले चाहिँ बल पुर्याइरहेको छ। बल लिइसक्यो। अब चाहिँ यसको चान्सेस ल चान्स छ, ल गोल फाइनली उसले चाहिँ गोल गरिसक्यो। भनेपछि अब फेरि बल पुऱ्याउनेछ अगाडिपट्टि, तर बल लगिरहेछ 05 नम्बरले। भनेपछि अर्कोले बलले पास दिइसकेपछि उसले चाहिँ सक्सेस गर्न सकेन। सक्सेस नभएपछि अर्कोले अझै ट्राई गरिरहेको छ। ओ it's done, उसले चाहिँ गरिसक्यो। भनेपछि बल चाहिँ विपक्षीको हातमा रहेको छ र यसले पनि चाहिँ कोसिस गरिरहेको छ। ल ए सक्सेस हुन सकेन। भनेपछि फेरि बल उसको अर्को विपक्षीको हातमा गइसकेको छ। ल यसले पनि चाहिँ गोल गर्न सकेन भने अब टाइम आउट भएको छ, टाइम सिद्धिसक्यो। भनेपछि साथीहरू यो खानपिनको सहित अब रमाइलो गरिरहेको छ। यहाँ ठुलो ठुलो भाँडोमा खानेकुराहरू लिएर आएको छ। आज थोरै सानो पार्टी समारोह पनि राख्ने गरेको रहेछ साथीहरू। यो चाहिँ प्रयास गरिरहेको छ साथीहरू, प्र्याक्टिस हो यो भने। यसको साथसाथमा मैले पनि देख्न सक्नुहुन्छ यहाँनिर म पनि एक दर्शक भएर चाहिँ आएको छु र प्लेयर भएर चाहिँ बेला बेलामा आउने गरिन्छ। आज चाहिँ म चाहिँ प्लेयरको रूपमा आएको छैन है त साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ पछाडि मेरो ब्याकग्राउन्डमा। ल